तो आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। त फाइनली साथीहरू होइन, इपिएस लेबर कन्ट्र्याक्ट 2025 पनि आइसक्यो। नेपालबाट कति जनाको एलसी आयो त म्यानुफ्याक्चर तथा एग्रिकल्चरको होइन, हजुरहरूको एचआरडी कोरियाले पनि जानकारी दिइसकेको छ र कोरिया जाने सपना लिएर हामीले कोरियन भाषाको एक्जाम पनि दिएर नाम निकालेर होइन, तथा हाम्रो इस्युको प्रोसेसमा पुगेर इस्यु भएर अब एलसी आएका साथीहरू कतिजना छन्, कतिजनाको आयो होइन, इपिएस शाखा अनुसारको चाहिँ सूचना म तपाईँहरूलाई पढ्न गइरहेको छु, तपाईँहरू सुन्नुहोला। चौथो र पाँचौँ चरणको कामदार छनौट प्रक्रियामा छनौट भई 2025 1 महिना 6 मा प्राप्त भएको लेबर कन्ट्र्याक्टको है इम्प्लोइमेन्ट कन्ट्र्याक्ट एलसी लेबर कन्ट्र्याक्टको नामावली यस प्रकारको रहेको छन्, जसमा महिला 5 जना र 27 जना चाहिँ पुरुष गरी जम्मा 32 जनाको रहेको छन्। कृषि तथा पशुपालनको चाहिँ 27 जना रहेको छन् भने उत्पादनमूलक म्यानुफ्याक्चरतर्फको चाहिँ 9 जना रहेको छन्। साथै कृषितर्फका साथीहरूको इपिएस शाखामा गरेको अनुरोधको 50 आधारबाट सेक्टर छुट्याएर हालेको छ। ल देख्न सक्नुहुन्छ यहाँ लेबर कन्ट्र्याक्ट अपडेट 2025 1 महिना 6 गते होइन, name, date of birth, gender, address, industry, LC transfer date भनेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हजुरहरूको होइन सेक्टर छुट्याएरै हालिदिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। एग्रिकल्चरको पनि छ तथा म्यानुफ्याक्चरतर्फ पनि छ, कुन चाहिँ एग्रिकल्चरको छ कुन चाहिँ म्यानुफ्याक्चरको छ त्यो पनि सम्पूर्ण चिज छुट्याएर राखेको छ। तपाईँहरूले आफ्नो नाम, date of birth, gender, address, industry र एलसी ट्रान्सफर गरेको डेट पनि चेक गर्न सक्नुहुन्छ र आफ्नो इपिएस आइडी पनि चेक गर्दै गर्नुहोला। तपाईँहरूले त्यहाँ आयो भने त्यहाँ देखाएको हुन्छ, तपाईँहरू होइन ध्यान दिनु होला। आफ्नो इपिएस आइडी चेक गर्दै एलसी कन्ट्याक्ट आएको र एलसी साइन भएको होइन तपाईँहरूको पनि हेर्न सक्नुहुन्छ। यदि यसमा तपाईँको नाम परेको छैन भने एकचोटि आइडी पनि चेक गर्नु होला है। यदि तपाईँको आइडीमा देखाएको छ भने छुटेको त हुँदैन है तपाईँहरू होइन। त्यहाँ आइडीमा एलसी कन्ट्याक्ट आएको देखाएको छ भने तपाईँहरूको यसमा परेको हुन्छ है। यतिजनाको चाहिँ हजुरहरूको एलसी कन्ट्याक्टहरू आएको छ भने तपाईँहरू पनि आशा गरौँ तपाईँहरूको प्रोसेस एकदम छिटो छिटो अगाडि बढेर कोरिया जाने सपना तपाईँहरूको पनि एकदमै चाँडै पुरा होस् होइन, आशा गरौँ होइन। अब तपाईँहरूको एलसी कन्ट्याक्टहरू ट्रेनिङ हुन्छ, सिसिबिआईहरू आउँछ होइन, सिसिबिआई फर्म भर्नुपर्ने हुन्छ तपाईँहरूले। सिसिबिआई एप्रुभ भएपछि तपाईँहरू भिसा लाग्ने हुन्छ र यही हो प्रोसेस, यसरी प्रोसेस अगाडि बढ्दै जाने हो। हस् त नमस्कार, आजलाई छोटो मिठो भिडियो लिएर आएको छु। यदि यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस् त नमस्कार, 감사합니다।